इसेवाबाट क्युआर कोड स्क्यान गरेर पैसा पठाउनको लागि तपाईहरु सजिलैसँग आफ्नो मोबाइलमा इसेवालाई ओपन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ म आफ्नो मोबाइलमा इसेवालाई ओपन गर्न गइरहेको छु। यसरी तपाईहरु सजिलैसँग यसमा लगइन हुन सक्नुहुन्छ। म यसमा लगइन भइसकेको छु। अब तलपट्टि हेर्न सक्नुहुन्छ होम स्टेटमेन्ट। त्यसैगरी यसमा बिचमा एउटा क्युआर को अप्सन रहेको छ, त्यसमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा यसरी टच गर्नुहोला। टच गरेर तपाईहरुले कुनै पनि वालेट अथवा कुनै पनि ब्याङ्कको क्युआर कोडलाई स्क्यान गर्नुपर्ने हुन्छ। मैले यसमा क्युआर कोड स्क्यान गरिसकेको छु। अब क्युआर कोड स्क्यान गरिसकेपछि अरू यसमा डिटेल्सहरू अटोमेटिक सो गर्छ। तपाईहरुले यसमा एमाउन्ट राख्नुपर्ने हुन्छ। तपाईहरुले कति एमाउन्ट पठाउने त्यो राख्नुहोला। राखेर जस्ट यसमा रिमार्क केही राख्न सक्नुहुन्छ। जस्तै यसमा मैले पेमेन्ट भनेर राखेको छु। जस्ट अलिकति तल चेकमा यसरी टच गर्नुहोला। चेकमा टच गरेर जस्ट प्रोसिडमा टच गर्नुपर्ने हुन्छ। प्रोसिडमा टच गरेर जस्ट कन्फर्म गरेर जस्ट सजिलैसँग यसमा पे टु इसेवा गरेर यसमा आफ्नो ट्रान्ज्याक्सन पिन नम्बर राखेर तपाईहरु सजिलैसँग क्युआर कोड स्क्यान गरेर तपाईहरु सजिलैसँग इसेवाबाट पैसा पठाउन सक्नुहुन्छ।